क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युत क्षेत्रका बारेमा जानकारी, रिपोर्ट, छलफल, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले नेपालको जलविद्युत क्षेत्रको विकासका बारेमा अनेक चर्चाहरू भइरहेका छन्। अहिले सरकारले नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी जस्ता कार्यक्रम अगाडि बढाउने घोषणा गरेको छ। हरेक नेपालीलाई जलविद्युतका आयोजनाहरूमा सेयर दिएर जनताको लगानीमा ४,००० मेगावाट विद्युत उत्पादन गर्ने सरकारले लक्ष्य पनि राखेको छ र हरेक नेपालीलाई जलविद्युतको आयोजनाको धनी बनाउने नेपाल सरकारको लक्ष्य रहेको छ। र यी विषयहरूमा ऊर्जा मन्त्रालयले, ऊर्जा मन्त्रीले बारम्बार चर्चा परिचर्चाहरू गर्दै आउनुभएको छ। आजको इनर्जी फोकसमा हामी नेपालको पानी जनताको लगानी, हरेक नेपालीलाई सेयर दिने विषय, जनताको लगानी आउन सक्ने सम्भावना, लगानीको जोखिम, लगानी गर्दा सर्वसाधारणले अपनाउनु पर्ने सावधानी लगायतका विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा हाम्रा अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका निवर्तमान अध्यक्ष ऊर्जा व्यवसायी इन्जिनियर खड्गबहादुर विष्ट हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ जोखिम विश्लेषक हेमन्त बस्याल। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। विष्टज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
बस्यालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो प्रश्न म इपानका निवर्तमान अध्यक्ष जो अब विभिन्न आयोजनाहरूमा लामो समयदेखि संलग्न हुनुहुन्छ, यसमा अहिले धेरै चर्चामा आइराख्या, बेला बेलामा बहस भइराखेको छ। ऊर्जा मन्त्रालयले पनि यी कुराहरूमा कहिलेकाहीँ पत्रकार सम्मेलन मार्फत मन्त्रीज्यूले नै उल्लेख गर्नुहुन्छ, जनताको लगानीमा ४,००० मेगावाट विद्युत उत्पादन गर्ने विषय सुन्दा राम्रै छ होइन विष्टज्यू? कस्तो हो यो, कति एउटा सम्भावनाको विषय हो यो?
यो जनताको लगानी, नेपालको पानी जनताको लगानी भन्ने नारा योभन्दा अगाडि चाहिँ अगाडिको मन्त्रीज्यूले आफ्नो 31 हो कि 35 बुँदे कार्यक्रम निकाल्नुभयो, त्यसमा पनि यो समावेश भएको थियो।
जनताको लगानी, हजुर हो।
त्यही स्पिरिटमा चाहिँ एउटा लगानी कम्पनी
अर्को आएको थियो अहिलेको लगानी बुढेसकालको आम्दानी भन्ने पनि थियो।
हो।
हजुर हजुर
सो अब यो जुनसुकै तरिकाले भने पनि सरकारले चाहिँ के गर्न चाहछ भन्ने देखिन्छ भने होइन, नेपाली जनताहरू जुन चाहिँ जलविद्युत आयोजनामा लगाउन चाहन्छन् आफ्नो पुँजी, र खोला नाला चाहिँ प्राय गरी चाहिँ दुर्गम क्षेत्रमा छन् र त्यहाँका जनताले पनि जलविद्युत भन्ने शब्द सुनेका छन्, जलविद्युतले नै नेपालको इकोनोमीलाई, नेपालको अर्थतन्त्रलाई माथि पुगाउँछ भन्ने आशा लिएका छन्।
हजुर हजुर
त्यसमा चाहिँ सबै नेपालीले लगाउन् भनेर नेपाल सरकारले यसलाई एउटा नाराको रूपमा सुरु गर्यो, एउटा कम्पनी पनि खोल्यो, आह्वान पनि गर्यो, मलाई लाग्छ 1-1.5 वर्ष अगाडि कुरो हो।
गर्यो गर्यो
तर त्यसको चाहिँ के भएको छ अहिले भन्यो भने त्यसको कुनै ट्यान्जिबल प्रोजेक्ट यो हो, यो आयोजनाको कुरा गर्दैछौँ है हामी, एउटा मूर्त यो आयोजना हो भनेर नभन्या भएर यो कुन चाहिँ आयोजनामा हाम्रो लगानी जाने हो भनेर थाहा नपाएर मान्छेहरू त्यति आकर्षित भइसकेका देखिँदैन।
हजुर हजुर हजुर
तर अब यहाँ तपाईँले भन्दा ४,००० मेगावाट चाहिँ मा झन्झनै अब 50% चाहिँ जनताबाटै पैसा उठाउने भन्ने कुरा धेरै ठुलो पैसा हो यो।
हो
हामी चाहिँ 4-5 अरब खरबकै कुरा गर्दै 400-500 अरबको कुरा हो यो, यो धेरै ठुलो कुरा हो।
हजुर
त्यसकारण त्यो क्षेत्रमा चाहिँ जोखिम धेरै हुने हुनाले र छिटो प्रतिफल नआउने जलविद्युत आयोजना हुनाले आफ्नो थुप्रै लगानी त्यो आयोजनामा लगाइसकेपछि प्रतिफल धेरै वर्षपछि आउने भए हुनाले तिनीहरूलाई चाहिँ आफ्नो सर्वसाधारणहरूले आफ्नो जीवन धान्न पनि सक्ने हो कि होइन भन्ने खालको एउटा चाहिँ अङ्ग्रेजीमा डच डिजिज भनाइ छ।
हजुर हजुर हजुर
सबै लगानी एकैतिर लगाइदियो भने अरूतिर अरू अट्र्याक्टिभ अरू राम्रो चाहिँ भएको ठाउँमा, अपर्च्युनिटी भएको ठाउँमा चाहिँ लगाउन पाउने क्यास हुँदैन उनीहरूसँग।
के हुने? हजुर
त्यसकारण अब सबैलाई जलविद्युतमै लगाउने हो कि भन्ने हो नि त। अब अहिले नाराको रूपमा गएर हामीले भने पनि अब 200 अरब नउठ्न सक्छ, होइन, थोरै उठ्न सक्छ। सो त्यहाँबाट पनि हामीले स्टार्ट गर्न सक्छौँ।
थोरै उठ्न सक्छ।
अब नारै भन्नुपर्दा चाहिँ यो चाहिँ इम्पोसिबल चाहिँ छैन होइन, र यो सुरु गर्नुपर्छ भन्ने त इपानले पनि तपाईँको पहिलेदेखि भनिरहेको हो, जनताको लगानी चाहिँ ल्याउनुपर्छ
हजुर अन्त जनताको लगानी आउन सक्ने सम्भावना छ, यसबाट विद्युत विकास हुन सक्छ भन्ने त एउटा मोटामोटी छ होइन?
सक्छ भनेर भनाइ छ अहिले चाहिँ।
जस्तो अब सर्वसाधारणको लगानीको कुरा आइराखेको छ अहिले होइन बस्यालज्यू, अब अनेक किसिमका जलविद्युतका विषयहरूमा चर्चा भइराखेका छन्। नेपालको निजी क्षेत्रले केही आयोजनाहरू बनाइराखेका छ र वर्षको 100-200 मेगावाटको दरले विद्युत उत्पादन बढिराखेका छ। यद्यपि ठुला आयोजनाहरू बन्न सकेका छैनन्। यसमा सर्वसाधारणको लगानी कति उपयुक्त हुन सक्छ? यहाँ अब लगानी गर्दा जोखिम पनि छ, लाभ पनि छ। सर्वसाधारणले केमा ध्यान दिन? अब सरकारले त आह्वान गर्यो, बन्यो भने अहिले अब परनिर्भरताको हट्छ, अब निकासीसम्म भएर व्यापार घाटामा देखिएको जुन एउटा अन्तर छ त्यसमा पनि सघाउ पुग्छ, यो प्रश्न छ। तर सर्वसाधारणको हिसाब आफ्नो व्यक्तिगत हिसाब पनि हुन्छ। यसमा के कुरामा ध्यान दिनु जरुरी छ सरकारको आह्वानमा लगानी गर्दाखेरि बस्यालज्यू?
ओके, अहिले यो 4000 मेगावाट उत्पादन गर्ने सरकारले इनिसिएसन लिएर गर्ने भन्ने विषयमा म के कुरा राख्न चाहेँ। यसमा पहिले त सरकारले सर्वे मात्रै गर्यो, योभन्दा अगाडि कम्पनी दर्ता भएको छैन, कुन आयोजना बनाउने भन्ने कुरा पनि भएको छैन, लगानी कति गर्छौ विवरण भर भन्यो, त्यो सर्वे मात्रै भएको हो, त्योभन्दा अरू केही भएको छैन।
हजुर, अहिले प्रारम्भिक रूपमा 16वटा जति आयोजना सरकारले यी चाहिँ जनताको लगानीबाट बनाउन सकिन्छ कि भन्ने मोटामोटी भन्यो, तर तिनको विस्तृत सर्वेक्षण।
त्यसमा इनिसिएसन लिनुपर्ने काम बाँकी देखिन्छ, सकिन्छ कि भनेर भनेको छ, त्यसमा एउटा मेटेरियलाइज भइसकेका छैन।
हजुर हजुर
त्यसमा चाहिँ अब जनताको लगानी कहाँनिर गर्ने भन्ने विषयमा अहिले इक्विटी अथवा डेप्ट हामी क्लियर हुनुपर्ने।
हजुर
डेप्ट इन्स्ट्रुमेन्ट भनेको जनताको लगानीमा जोखिम कम भएको इन्स्ट्रुमेन्ट हो। हामी अहिले हेर्दाखेरि सेयर मात्रै हेऱ्यौँ, त्यो सेयर बाहेकको पैसा कहाँबाट ल्याउने भन्ने विषयमा हेरेका छैनौँ, त्यो हेर्नु जरुरी छ। यदि त्यो हेऱ्यौँ भने जनताहरू अलिकति सेफर साइडमा इन्भेस्ट गर्न सक्छ, एउटा पार्ट्स।
हजुर
र सँगसँगै हामी हेर्दाखेरि यो 4000 मेगावाटको लगानी बराबरको लगानी जुटाउने लोकल मार्केटबाट हो भने फरेन करेन्सी रिजर्भले त्यो थेक्छ कि थेक्दैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र सँगसँगै ब्यालेन्स अफ पेमेन्टलाई पार्ने इम्प्याक्टलाई हामी कसरी त्यसलाई फाइनेन्सिङ गर्ने त, त्यसलाई चाहिँ हामी कसरी म्यानेज गर्ने भन्ने कुराबाट गयौँ। र सँगसँगै प्रोजेक्ट सिक्वेन्सिङ भनेको बेटर प्रोजेक्टहरूलाई सुरुको अवस्थामा प्रोजेक्ट सिक्वेन्सिङ, एउटा प्रोजेक्ट सकिसकेपछि अर्को गर्ने र सँगसँगै हामी बेटर प्रोजेक्टलाई पहिले लिएर जाने, त्यो पार्ट्समा काम गरेर गयौँ भने ओभरअल सबै लगानीकर्ताहरूको जोखिमलाई मिनिमाइज गर्नको लागि यसले म्याक्रो इकोनोमिक लेभलबाट सपोर्ट गर्छ।
हजुर,
जस्तो हामी प्रफिटेबल प्रोजेक्ट छ, सबै कुरा राम्रो छ, तर पनि लगानी गर्न लगायौँ, तर अल्टिमेटली नेसनल लेभलमा फरेन करेन्सी रिजर्भ मेन्टेन गर्न सकिएन, अनि त्यो बराबरको भुक्तानी गर्न नेपाल सरकारले सम्भव भएन, ब्यालेन्स अफ पेमेन्टमा इम्प्याक्ट आयो भने अरू कुराहरू सबै कुरा राम्रो हुँदाहुँदै पनि लगानीकर्ताहरूले आफूले रियलाइज गर्ने जुन प्रफिट छ, जुन त्यसबाट आउने डिभिडेन्ड छ, त्यो आफ्नो पोल्टोमा लानको लागि समस्या आउन सक्छ। भनेपछि हामी नीतिगत हिसाबले हेर्दाखेरि पहिले त्यो पार्ट्सबाट
जस्तो यहाँले भन्नुभएको नि बस्यालज्यू, अब नेपालीकै लगानी गर्ने हो भने वैदेशिक लगानी ल्याउने कुरो भयो भने अब उनीहरूको प्रफिट लाने कुरो हुन्छ, इन्ट्रेस्ट लाने कुरो होला, अनेक हुन्छ। नेपालीकै लगानी गर्यो भने त अब वैदेशिक मुद्राको विषयहरू, भुक्तानी सन्तुलनको विषयहरू त्यति प्रभावित नहुन सक्छ नि होइन?
यसमा चाहिँ हामी हेर्दाखेरि जुन हाइड्रो प्रोजेक्टहरू भन्छ त्यसमा करिब करिब अहिले सिमेन्टमा करिब करिब हामी आत्मनिर्भर हुन लागिरहेछौँ, त्यसले गर्दाखेरि इम्पोर्ट कम होला।
अरूमा धेरै चिज आयात गर्नुपर्छ। हजुर,
होइन भने अहिलेको सरसर्ती हेर्ने हो भने 50 to 60% total project कस्टको 50% to 60% import गर्नुपर्ने अवस्था छ।
इम्पोर्ट पर्यो विदेशी सामग्री।
भनेपछि त्यो हामी प्रोजेक्ट बनाउने, तर त्यो प्रोजेक्ट बनाउँदाखेरि इम्पोर्ट गर्नुपर्ने कुराहरू केले इम्पोर्ट गर्ने त भन्ने कुरामा हामी तयार छौँ कि छैनौँ, त्यो सम्भव छ। सम्भव कसरी छ भने हामी अहिले कन्ट्रीको क्रेडिट रेटिङ गर्ने भनेर भनिरहेछ, यदि त्यो कुरालाई मेटेरियलाइज गर्न सक्यौँ भने, र सँगसँगै हामी करेन्सी हेजका कुराहरू गरिरहेछौँ, हेजिङ फन्डको लागि एचआइडिसिएलले अहिले प्लान गरिरहेछौँ भनेर उहाँको सिइओको एउटा फेसबुकमै स्ट्याटस पनि भेटेको थिएँ। अब यदि त्यो कुरालाई मेटेरियलाइज गर्न सकिन्छ भने, र सँगसँगै अर्को पोजिटिभ पक्ष हाम्रो लागि के छ भने लगानी गर्ने लगानीकर्ताको हिसाबले म्याक्रो इकोनोमिक पार्ट्सबाट हेर्ने हो भने अहिले इन्डियाको करेन्सी स्ट्रङ भइरहेछ, हाम्रो करेन्सी इन्डियन करेन्सीसँग प्याक्ड गरिरहेछौँ भनेको हामी इन्डियाको इन्फ्लेसनलाई इम्पोर्ट गरिरहेछौँ र अब इन्डियाको इन्फ्लेसन चाहिँ करिब करिब स्टेबलाइज हुने कन्डिसनमा 5 to 6% लाइनमा रहन सक्ने सम्भावना देखिन्छ।
हजुर हजुर
सँगसँगै इन्डियन इकोनोमीले राम्रो पर्फर्म गरिरहेको हुँदाखेरि डलरसँगको जुन करेन्सी डिभ्यालुएसनको रेट योभन्दा पहिले हेऱ्यो भने लङ रनमा हेर्ने हो भने 7%ले डिभ्यालुएसन छ, तर अहिलेको करेन्ट सिनारियोलाई हेर्ने हो भने डिभ्यालुएसन अराउन्ड 3%को आसपासमा छ।
हजुर,
यही अवस्था रह्यो भने हामीहरूलाई विदेशी फरेन करेन्सीमा डलरमा लोन पनि त्यतिका महँगो नहुन सक्छ। अब त्यो बेला त्यो पाटोमा हामी सोच्न सक्ने अवस्थामा छौँ र सँगसँगै नेपालको टोटल फरेन करेन्सी डेप्ट हेर्ने हो भने सिग्निफिकेन्टली कम छ। यो केसमा हामी विदेशी पैसा जुन डेप्ट फाइनेन्सिङ विदेशी पैसा र इक्विटी फाइनेन्सिङ नेपाली पैसा यदि त्यो मोडलबाट लिएर गयौँ भने हाम्रो ब्यालेन्स अफ पेमेन्टमा पनि इम्प्याक्ट पार्दैन, फरेन करेन्सी रिजर्भमा पनि सिग्निफिकेन्ट इम्प्याक्ट पार्दैन र हामी ओभरअल इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्ने हाइड्रो प्रोजेक्टहरू हामीले पावर जेनेरेट गरेर किन्न सक्ने क्यापासिटीको युजरहरू क्रिएट गर्न सक्छौँ र ओभरअल इकोनोमीलाई नै पोजिटिभ इम्प्याक्ट दिन्छ। र सँगसँगै आयो हामी जुन सेयर होल्डरहरूले लगानी गर्दा कसरी गर्ने सम्भव छ कि छैन भन्ने कुराहरूमा।
दिन सकिन्छ। हजुर हजुर
अब त्यस पछाडि हामी प्रोजेक्टको स्ट्रक्चर के हुन्छ, हामी पर मेगावाट लगानी भनेर बाहिर बोलिरहेको देख्छौँ। पर मेगावाट लगानीलाई मैले मुख्य कुरा दिन्न, तर त्यो एक मेगावाटले कति इनर्जी जेनेरेट गर्छ त र त्यो पनि कति बेला गर्छ त, होइन, त्यो कुराले हाम्रो ओभरअल इकोनोमीलाई इम्प्याक्ट पार्छ, ओभरअल इकोनोमिक ब्यालेन्सको लागि इम्प्याक्ट पार्छ र त्यो आधारमा यदि हामी एनालिसिस गरेर लगानी गर्ने कि नगर्ने, इक्विटी कति लगानी गर्ने र त्यसभित्र पनि लगानीकर्ताहरूको आफ्नो आफ्नो रिस्क एपेटाइट हुन्छ, उसको रिस्क एपेटाइटको आधारमा त्यो प्रोजेक्ट उसको लागि फिजिबल छ कि
हजुर, कति बेला गर्छ भन्ने, कति कति भाइबल छ कि छैन भन्ने हिसाबले।
छैन भनेर अनि मात्रै लगानी गर्नुपर्छ।
हजुर हजुर विशेष हरेक नेपालीलाई जलविद्युतको सेयर धनी बनाउने विषय, अब सेयर अरूको पनि लिन सकियो, जलविद्युतको पनि लिन सकियो।
सक्यो। जल
हरेक नेपालीलाई सेयर धनी बनाउने कस्तो हो यो विषय? यो आकर्षण एक किसिमको आकर्षण रहन सक्छ, हरेक नेपालीलाई बनाऊ भनेर त भन्ने कुरा आएन। अब आकर्षण पनि चाहियो लगानीकर्ताको इन्डिभिजुअल व्यक्तिगत इच्छा र यो क्षेत्रको सम्भावना।
अहिले इन्ट्रेस्टिङ के छ भने नेपालको संविधानको धारा 59 को 5 हो कि केले किटान गरेर के भनेछ भने कुनै पनि प्राकृतिक स्रोतको दोहन गर्दाखेरि त्यसमा इन्भेस्टमेन्ट गर्ने, त्यसमा लगानी गर्ने चाहिँ कसैले चाहना राख्यो भने त्यो प्रभावित क्षेत्रका मान्छेलाई होइन, सङ्घले, प्रदेशले या स्थानीय निकाय जहाँबाट पनि प्राकृतिक दोहन गर्ने कुनै पनि बिजनेस गर्नु छ भने त्यसमा उनीहरूलाई इन्भेस्ट गर्न लगाउने अधिकार दिनुपर्छ भन्ने चाहिँ यो संवैधानिक अधिकार भइसक्यो।
हजुर हजुर हजुर
त्यसकारण त्यसबाट चाहिँ पछाडि हिँड्ने बाटो छैन हामीसँग, त्यसमा दिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा के भन्यो भने प्रभावित क्षेत्र यो जलविद्युत आयोजना प्राय गरी चाहिँ दुर्गम क्षेत्रमा जहाँ खोला नाला त्यहाँ जलविद्युत हुन्छ हुने हुनाले त्यहाँका जनता पनि यसमा समावेश हुन सक्ने हुनाले अब हामीले चाहेर पनि नचाहेर पनि हरेक नभनौँ प्राय जस्तो दुर्गम क्षेत्रका र अरू अरू ठाउँका नेपालीहरू पनि अब जलविद्युतमा केही न केही सेयर राख्न सक्ने अवस्थामा कानुनी हिसाबले पनि पुगिसकेका छन् होइन।
अ अ अ अ
तर अब यसको एउटा पक्ष के छ भने हामीले यो अन्तर्राष्ट्रिय वित्त निगम छ, आइएफसी भन्छौँ, आइएफसी र त्यो प्यानलिस्ट म पनि बसेँ होइन।
अ
त्यो प्यानल भने चाहिँ एक दिनको प्रोग्राम होइन, त्यो लामो 6 महिनाको स्टडी थियो, त्यो स्टडीमा म पनि बसेँ। लोकल सेयर्सको बारेमा नै स्टडी गरेको छ, धेरै राम्रो डकुमेन्ट छ, तपाईँहरूलाई चाहियो भने हामी दिउँला।
हजुर हजुर
अच्छा, त्यसमा चाहिँ के भनेको छ भने यो लोकलले लगानी गर्ने बेला चाहिँ कुन समय, पहिला कुन समयमा गर्ने, कमर्सियल अपरेसनमा आइसके व्यापारिक उत्पादन गरेर ग्रिडमा कनेक्ट भएर बिजुली बेच्न थालेपछि गर्ने कि यो चाहिँ एउटा लगानी हो, यो चाहिँ एउटा स्रोतको फाइदाको बाँडफाँड होइन कि यो चाहिँ लगानी नै हो।
अ अ
त्यही भएर लगानी त जुन बेला चाहिँ निर्माण गर्छन् त्यति बेला पो दिनुपर्छ, आयोजना निर्माण गरेर उत्पादन गरिसकेपछि किन चाहिन्छ लगानी भनेर यो चाहिँ लोकललाई दिने सेयर चाहिँ यो चाहिँ बेनिफिट सेयरिङ हो कि यो चाहिँ लगानी इन्भेस्टमेन्ट हो कि क्राइटेरिया हो भन्ने कुरा एउटा बुझ्नु जरुरी देखिन्छ।
अ
त्यसमा कन्फ्युजन छ भने अर्को कन्फ्युजन के छ भने कति पैसामा दिने त, ल मैले चाहिँ कमर्सियल अपरेसन सुरु भइसकेपछि व्यापारिक उत्पादन भयो, लाइनमा जोड्न दिएँ होइन, त्यसपछि त अर्को वर्षदेखि त डिभिडेन्ड खान्छ, लाभांश खान्छ उनीहरूले।
अ अ
जबकि म एउटा चाहिँ प्रमोटरले 7-8 वर्ष पहिलेदेखि पैसा हालेँ, तर अर्को चाहिँ लोकल इन्भेस्टरले के गर्यो भने 7-8 वर्ष पछि हालेर अर्को वर्षदेखि लाभांश खान्छ, त हामी इक्वल त इन्भेस्टर भएनौँ।
हो हो हो
त्यसकारण यसलाई कुन रूपमा लिने, कुन बेला पैसा हाल्ने र 30 वर्षपछि जुन बेला लाइसेन्स पिरियड सकिन्छ र नेपाल सरकारमा हस्तान्तरण हुन्छ, हामी पर्पेचुइटीको रूपले हेर्छौँ यो चाहिँ सेयरलाई होइन, सदा चलिरहन्छ भन्ने हिसाबले।
हो हजुर
तर यो चाहिँ लाइसेन्स रेजिम जुन छ यसले 30 वर्षको परिकल्पना गरे हुनाले के हुन्छ भन्ने यसमा हाम्रो निकै छलफल भएको छ। मलाई लाग्छ अहिले लोकलहरूले चाहिँ सेयर किन्ने दौड, यो तपाईँले हरेक ब्याङ्कमा अहिले लाइन लगाएर देख्नुहुन्छ।
हो
अहिले पनि माइले अरू अरू प्रोजेक्टले अब सेयर निष्कासन हुन्छ उनीहरू केही दिनमा, तपाईँले लाइन देख्नुहुन्छ। यो किन हो भने यो जुन चाहिँ यो यसलाई चाहिँ पुँजीगत लाभ हुन्छ नि, क्यापिटल गेन भन्छ यसलाई। 100 रुपियाँ सेयरमा किन्यो अनि 300-400 हुने हो, बेच्यो, त्यो पुँजीगत लाभ, जग्गा रेट बढे जस्तै त्यो पुँजीगत लाभको अट्र्याक्टिभनेसले त्यहाँ जान लाग्यो हो मान्छेहरू।
बेच्यो, हजुर हो हो हो
एक्चुअली लाभांश दिने आयोजना धेरै कम छन्, तपाईँ नाममा गर्न सक्नुहुन्छ, लाभांशै बाँडेको छैन।
धेरै कम, धेरै धेरै कम छन्। हो
खास दिन लाग के हो भने पुँजीगत लाभको लागि गएको हो। तर हालको यो सेयर मार्केटको जुन स्लाइडिङ डाउन भइरहेछ र कहिले फेरि माथि आउँछ कहिले स्टेबल हुन्छ थाहा छैन हामीलाई, हेर्दै जाउँला।
हो
त्यो हिसाबले हेर्दाखेरि त्यो बुझियो र अघि बस्यालजीले भने जस्तो त्यो रिस्क पनि त्योसँग जोडिएर अलिअलि बुझियो भन्यो भने चाहिँ सेयरको अट्र्याक्टिभनेस अलि घटेर जान्छ, किनभने आयोजना बनाउन अहिले महँगो भएर गएछ।
जस्तो विशेष यसमा त्यो जुन अब जनतालाई सेयर दिने कुरा आयो, यहाँले भन्नुभयो जस्तो प्रमोटरले अब आयोजना अगाडि बढाउन पनि यहाँ अनेक प्रक्रियाले गर्दाखेरि 4-5 वर्ष 6-7 वर्ष लाग्ने अवस्था छ। त्यो अवधिमा पैसा लगानी गर्छ। अब स्थानीयलाई सेयर दिँदाखेरि आयोजना बनिसकेपछि दिएपछि उसको जोखिम कम भयो र लाभ पनि चाँडै प्राप्त भयो। निजी क्षेत्रको धारणा के हुनसक्छ? कहिले अब प्रफिट पनि लिउँ, रिस्क पनि बराबर, जोखिम पनि बराबर, नाफा पनि बराबर भन्ने हो कि अथवा स्थानीयलाई अब त्यहाँ साधन र स्रोत स्थानीयको पनि अधिकार संविधानमा यहाँले उल्लेख गर्नुभयो जस्तो त्यो लाभ उनीहरूलाई दिउँ र आयोजना बनेपछि सेयर दिन उपयुक्त हो भन्ने निजी क्षेत्रको धारणा के हुनसक्छ?
यस्तो छ, यसमा निजी क्षेत्र भन्ने अब कन्सोलिडेटेड यही धारणा हो भनेर हामीले लिखित रूपमा त बनाएको छैनौँ।
आएको छैन। हजुर हजुर
आफ्ना आफ्ना भ्युजहरू एउटा किताबी भ्यू हुन्छ, सबै इन्भेस्टर हुँ, किन ऊ अगाडि आउने म पछाडि आउने, किन उसलाई मैले चाहिँ प्रायोरिटी दिने, किन उसलाई प्रिमियममा नबेच्ने भन्ने कुराहरू त उठ्छन्।
हो हो
तर चाहिँ के छ भने आयोजना दुर्गम ठाउँमा हुने, उनीहरूको चलन चल्तीमा युज गरिराखेको रिसोर्स थियो जो परापूर्वकालदेखि, त्यसलाई हामीले अलिकति त्यसलाई चाहिँ मोडिफाई गरेर अर्कै रूपमा प्रयोग गर्ने हुनाले उनीहरू त्यसबाट वञ्चित हुने हुनाले यसलाई बेनिफिट पनि मानौँ नि त। फेरि आयोजनामा बनाउने चरणमा चाहिँ निकै बाधाहरू जुन हुन्छन् त्यो बाधा पनि अलिक कम गर्न त्यहीँका लोकलहरू, त्यहीँका चाहिँ इन्भेस्टरै भइसक्छन्, उनीहरू लगानीकर्तै हुन्छन्, उनीहरूले सहयोग गर्छन् भनेर त्यो सोचले गर्दाखेरि त्यति चाहिँ डिस्प्युट आइसकेका छैन।
हजुर छैन।
तर ठुला आयोजनामा 800-900 मेगा बुढी गण्डकीको कुरा गर्नुहोस्, बुढी गण्डकीमा लोकललाई सेयर त 1-2% मात्रै हो।
हो
260 अरबको आयोजनामा कति लेला र लोकलले सेयर, बाँकी सेयर ल हामी तपाईँ काठमाडौँ बस्ने नेपालीले के तपाईँले मलाई कमर्सियल अपरेसनमा मात्रै दिने त सेयर?
हो कति होला? हो हो
म चाहिँ काठमाडौँ बस्ने मान्छेले 10 लाख लगाउन चाहन्छु बुढी गण्डकीमा, मलाई चाहिँ व्यापारिक उत्पादनपछि मात्रै कसले दिन्छ त्यो सेयर?
हजुर
त्यसकारण त्यसको पनि दुई चरणमा दुई खालको विभाजन गर्नुपर्छ। एउटा प्रोभाइड क्षेत्रको मान्छेलाई अलि पछि दिउँला, थोरै पनि हुन्छ, एउटा अन्यलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्यलाई अन्य
र त्यही कुरामा मोटामोटी रूपमा चाहिँ प्राइभेट सेक्टर पनि बुझाइ छ।
बुझाइछ। हजुर बस्यालज्यू, जस्तो अन्य क्षेत्रको सेयर र जलविद्युतको सेयर, अब ब्याङ्कको सेयर र जलविद्युतको सेयरमा अलिक फरक देखिन्छ नि होइन? अब यो बारे लगानीकर्ताहरू कति जानकार जस्तो देखिन्छ? एक हिसाबले भन्ने हो भने उहाँले भन्नुभयो जस्तो अब क्यापिटल गेन, अहिले सेयर 100 रुपियाँको सेयर किनौँ अनि त्यसपछिबाट 200मा बेचौँ, 100% फाइदा हो भन्ने जस्तो सोच देखिन्छ होइन? लगानीकर्ताको कस्तो देखिन्छ
अहिले समग्रमा हेर्ने हो भने आम लगानीकर्ताहरू भनेको सेयरमा लगानी गर्यो भने फाइदा हुन्छ भन्ने आशयबाट आइरहेको देखिन्छ।
त्यति?
भनेको यसको मतलब के बुझिन्छ भने उहाँहरू सेयरमा लगानी भनेको कति जोखिमपूर्ण हो भन्ने कुरामा उहाँहरू चाहिँ सबै लगानीकर्ता भन्न खोज्या होइन, तर समग्रमा आम लगानीकर्ता जुन सानो लगानी गर्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ देखासेखी हर्डिङको रूपमा अरूले त्यही गरेको छ र म पनि त्यही गर्छु
हजुर हजुर, अरूले नाफा कमा, म पनि नाफा कमाउँ,
त्यो हिसाबले आएको देखिन्छ। यदि त्यो हिसाबले कोही पनि लगानीकर्ता लगानी गरिरहेको छ भने तपाईँहरू सबभन्दा धेरै जोखिममा हुनुहुन्छ।
यो उचित छैन। हामी एकैछिन विश्राम लियौँ।
बस्यालज्यू, विशेषज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ सरकारले घोषणा गरेको नेपालको पानी जनताको लगानी, हरेक नेपालीलाई जलविद्युतको सेयर भन्ने विषयहरू, जलविद्युतमा सर्वसाधारणको लगानीको आकर्षण र 4000 मेगावाटका आयोजना जुन सरकारले सर्वसाधारणको लगानीबाट बनाउने भनेको छ, यसको सम्भावना, लगानी गर्दाको जोखिम, यसमा अपनाउनु पर्ने सावधानी लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नेपालमा सर्वसाधारणको जलविद्युतमा लगानीको सम्भावना, सरकारले घोषणा गरेको कार्यक्रम, लगानी गर्दा अपनाउनु पर्ने सावधानी, यसका जोखिमहरूकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपान नेपालका निवर्तमान अध्यक्ष ऊर्जा व्यवसाय इन्जिनियर खड्गबहादुर विष्ट हामीसँग हुनुहुन्छ। यसै गरी जोखिम विशेषज्ञ हेमन्त बस्याल अर्का अतिथि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो बस्यालज्यू, एउटा जुन लगानीकर्ताहरू हुनुहुन्छ जलविद्युतमा, अहिले नेपालका प्राय सबै खोला नालाहरूको लाइसेन्स करिब करिब इस्यु भइसकेका छ, कुनै अब फेरि सरकारको बास्केटमा पनि छन्। लगानीकर्ताहरूले जलविद्युतको लगानीको जोखिमलाई कति ध्यान दिएको देखिन्छ? अब सर्वसाधारणको लगानी सेयरको एउटा विषय भयो, प्रवर्धकहरू जसले आयोजना बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ यो जोखिमका बारेमा कति ध्यान दिएको देखिन्छ? उहाँहरू के के देखिन्छ हेर्दाखेरि?
समग्रमा हेर्दाखेरि प्रवर्धकहरू त उहाँहरू अवश्य पनि जोखिमको बारेमा जानकार हुनुहुन्छ, हुनुहुन्न भने पनि उहाँहरू जानकार हुनुपर्छ, किनभने उहाँहरू पहिलो पहिलो लगानीको इनिसिएसन लिने र सबभन्दा धेरै जोखिम मोल्ने क्याटेगोरीमा उहाँहरू पर्नुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँहरूभन्दा बाहिर आएर हामी हेर्ने हो भने अब प्रवर्धकले कुन ठाउँमा हेर्ने भन्नको लागि उहाँहरू मुख्यतया दुईवटा कुरामा फोकस गर्नुपर्छ, त्यो जियोलोजिकल स्ट्रक्चर र हाइड्रोलोजी।
हजुर
यो दुईवटा कुराहरूमा उहाँहरू कति जानकार हुनुहुन्छ, त्यो दुईवटा कुराहरूमा उहाँहरूले फोकस गरेर त्यस पछाडि फर्दर फिनान्सियल एनालिसिस अथवा त्यो प्रोजेक्ट भायबिलिटी एनालिसिसका कुराहरू त्यो गरिसकेपछि अब अर्डिनरी इन्भेस्टरको पार्ट्समा आम लगानीकर्ताको पास ठाउँमा आइपुग्दाखेरि चाहिँ ती कामहरू भइसकेर अब फर्दर लगानी एउटा मेटेरियलाइज भइसकेर आउने हुँदा अब उहाँहरूले के कुरामा ध्यान दिने त जोखिम कम गर्नको लागि भन्दाखेरि पहिलो त उहाँहरूले कम्पनी प्रोफाइल, कम्पनीको प्रोफाइल के छ त त्यो कुरामा ध्यान दिनुपर्छ।
हजुर हजुर
त्यस पछाडि प्रमोटरको ग्रुप, उहाँहरूको हिस्ट्री के छ त, उहाँहरू कसरी आउनु भएको छ, कस्ता हुनुहुन्छ त्यो हेर्नु पर्यो।
लगानीकर्ता कस्ता हुनुहुन्छ? हजुर, कम्पनी प्रोफाइल हेर्ने त चलन त्यति सर्वसाधारणको त्यति देखिँदैन होइन?
त्यस हेर्नुपर्छ।
अब
अहिलेसम्म चलन छैन भने पनि यदि उहाँले बुझ्नुहुन्न भने पनि बुझ्ने त कोही न कोही भेट्न सकिन्छ नि त, उहाँहरूसँग बुझ्न सकिन्छ।
कोही न कोही हुनुहुन्छ। हजुर
अनि सँगसँगै कर्पोरेट कल्चर कस्तो छ त, उहाँहरूको अर्गनाइजेसनभित्रको कर्पोरेट कल्चर के छ हेर्नुपर्छ। र त्यस पछाडि हेर्ने भनेको प्रफिटाबिलिटी, सेयर होइन, सेयर किन्ने सेयर पारेर नाफा हुन्छ होइन, त्यो कम्पनीमा लगानी गरिसकेपछि त्यसले कति रिटर्न दिन सक्छ त, त्यो कम्पनीको ओभरअल प्रफिटाबिलिटी कति छ। अझ प्रफिटाबिलिटी भन्दा पनि प्रफिटाबिलिटी हेर्दाखेरि नेट प्रफिट होइन कि क्यास फ्लो कति छ त, अपरेटिङ क्यास फ्लो कति छ, त्यो कुरालाई फोकस गरेर जानुपर्छ। र सँगसँगै कस्ट कति छ र प्रोजेक्टेड कस्टमा जस्तो आम लगानीकर्ताले लगानी गर्ने बेलासम्म आइपुग्दाखेरि कम्पनी त्यो प्रोजेक्ट चाहिँ केही हदसम्म अगाडि बढिसकेका हुन्छ। त्यति बेला हामी के हेर्न सक्छौँ भने कहिले लगानी गरेर कहिलेसम्म लगानी प्रोजेक्ट बनाइसक्ने, प्रोजेक्ट बनाइसक्ने आजभन्दा 5 वर्ष अगाडि, तर अहिले बनाउँदैछ।
हजुर हो
यो हाम्रो उसको टर्म्समा RCOD भन्छ, रिक्वायर्ड कमर्सियल अपरेटिङ डेट होइन।
हजुर हजुर
हामी हेऱ्यौँ भने म्याक्सिमम् प्रोजेक्टहरूमा के देखिन्छ भने जुन प्रोजेक्टहरूमा बढी स्पेकुलेसन भएको छ ती प्रोजेक्टहरू RCOD डेटभन्दा पछाडि बनाउन सुरु गरिरहेछ।
हो
भनेको उनीहरूको ग्रोथ जुन अर्निङ ग्रोथ छ त्यो ग्रोथ नै उनीहरूले धेरै वर्षको ग्रोथ गुमाइसकेका छ हैन।
हो
र उनीहरूले प्लान गरेका छ आजभन्दा 5 वर्ष पहिले 6 वर्ष पहिले कस्ट यति लाग्ने, तर आजसम्म त्यसको कस्ट एस्केलेसन भएर कति आइसकेको छ भन्ने कुरा उहाँहरूले हेर्नु भएको छ कि छैन हैन।
हो हो
र फर्दर जस्तो प्लान कस्टमा एक्चुअल अहिलेसम्मको कति पर्सेन्ट सकियो र कति खर्च भएको छ त्यसको आधारमा पनि त अब कति कस्ट आउन सक्छ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्छ लगानीकर्ताले।
र
यदि ती कुराहरू हेरेर अझै पनि प्रोजेक्ट लगानी योग्य छ भने लगानी गर्नुहोस्, होइन भने सेयर किन्यो भने सेयर पर्यो भने फाइदा हुन्छ होइन कि।
हजुर,
सेयर भनेको तपाईँले लगानी गर्ने हो, तपाईँले हार्ड अर्न एकदम दुःख गरेर पसिना बगाएर कमाएको पैसा हो। त्यो पैसाले कमसेकम लगानी गरिसकेपछि केही न केही प्रतिफल दिन्छ भन्ने सुनिश्चितता भएपछि मात्रै लगानी गर्नुपर्छ, होइन भने एउटा रोमरको भरमा।
क्यापिटल गेनको मात्रै हिसाब राख्नु भएन, लङ टर्ममा यसले डिभिडेन्ड लाभांश वितरण यो भयो भने अलिक दिगो प्रश्न भयो भने
यसमा क्यापिटल गेनको कुरामा म के भन्छु भने हामी कहाँ बुझाइ के छ भने बजारमा यत्तिकै प्राइस बढ्छ, क्यापिटल गेन आउने भनेको भोलिको रिटर्न कति हुन्छ।
हो
हामी नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि यदि 100 रुपियाँ लगानी गरेको कम्पनीको नेट प्रेजेन्ट भ्यालु 200 छ भने 100को क्यापिटल गेन 100 एक्स्ट्रा हुनुपर्छ सैद्धान्तिक हिसाबले।
हजुर हो
तर हामी के गरिरहेछौँ, बजारमा के देखिरहेछ भने हामी त्यो नेट प्रेजेन्ट भ्यालु हेरेका छौँ कि छैनौँ। यदि नेट प्रेजेन्ट भ्यालुले 400 बताउँछ भने त्यति बेला क्यापिटल गेन हुन्छ, तर त्यो 400 देखाउने हामीसँग फिनान्सियल डेटा छ कि छैन, त्यो प्रोजेक्टले त्यति दिन सक्छ कि सक्दैन। अल्टिमेटली हामीले हेर्ने भनेको क्यास फ्लो नै हो। त्यो क्यास फ्लोको आधारमा त्यसको discounted value net present value हो, जति नेट प्रेजेन्ट भ्यालु हुन्छ त्योभन्दा माथि चाहिँ क्यापिटल गेन हुन सक्ने सम्भावना सैद्धान्तिक हिसाबले फन्डामेन्टल्ली देखिँदैन।
देखिँदैन। एउटा विषय जो जस्तो अब उहाँले भन्नुभयो जस्तो अब धेरै चिजहरू आयोजनाको एउटा ट्रान्सप्यारेन्सी हुनु पर्यो होइन। अब आयोजनाको बारे यी सबै जानकारी लिन त एउटा पारदर्शिताको जरुरी पर्यो। यो कति देखिन्छ र जलविद्युतमा लगानी गर्दा प्रतिफलको हिसाब कस्तो?
म अलिकति I think मैले बुझेँ तपाईँको प्रश्न।
हजुर हजुर
अलिकति हेमन्तजीको म अलिकति कमेन्ट गर्न चाहन्छु।
हजुर
अब हेमन्तजीको भनाइ एकदम राम्रो छ, सही छ, त्यसमा केही मेरो दुई मत छैन।
हजुर
अब तर त्यो लेभलको प्रोडक्टिभिटी हेर्ने, क्यास फ्लोको पोजिसन हेर्ने, यताउता हेर्ने हैसियत चाहिँ हेर्नुहोस्, एउटा राम्रो पढे लेखा मान्छेलाई त हुँदैन भने इभन इन्जिनियरहरूले हेर्न सक्दैनन्, त्यो फाइनेन्सै पढ्नुपर्छ, अलिअलि बुझ्नुपर्छ भने सर्वसाधारणले त्यो हेर्ने त हामी कल्पना पनि नगरौँ।
हजुर
हामी के गरौँ, के सोचौँ र कसरी मुभ गर्छ यो सेक्टर भनेर हेरौँ भने अहिले चाहिँ रिसेन्टली एक हप्ता भयो कि 2 हप्ता भयो, यो सेक्युरिटी एक्सचेन्ज बोर्ड भन्ने छ नि हाम्रो, होइन, धितो बोर्ड, धितो बोर्ड, नेपाल धितो बोर्ड, नेपाल धितो बोर्डले चाहिँ एउटा परिपत्र, एउटा गाइडलाइन्स निकालेको छ, जुन गाइडलाइन्समा हामी पनि अस्ति पार्टिसिपेट गऱ्यौँ।
हजुर हजुर नेपाल धितोपत्र बोर्ड हजुर हजुर निकाल्यो हजुर
उहाँहरूले यो पारदर्शिता र सुशासन, गभर्नेन्स र ट्रान्सप्यारेन्सीको कुरा कम्पनीमा हुनुपर्ने चिज, त्यो चिजहरू चाहिँ यो रिक्वायर्ड चिजहरू, यो चाहिने चिजहरू पुरा भएन भने चाहिँ हामी इस्यु गर्न दिँदैनौँ भन्ने खालको निकालेको छ गाइडलाइन।
हो गाइडलाइन्स हजुर हजुर
त्यसमा हाम्रो केही कमेन्ट रहे। मैले भन्न चाहेको भने सरकारी निकायहरू, रेगुलेटर हो, अहिले त विद्युतको रेगुलेटर पनि आउँदैछ, त्यसले चाहिँ पर मेगावाट कति एनर्जी आउँछ, मेगावाट भने त एउटा क्यापेसिटी हो, एनर्जी आउनु पऱ्यो, खोलामा पानी हुनु पऱ्यो नि, मेगावाटले के गर्नु, सो कति हुन्छ भन्ने यो सबै यावत कुराहरू, कति यसको प्राइसिङ हुन्छ, के छ भन्ने कुराहरू रेगुलेटरले अलिकति त्यसलाई चाहिँ छान्दै अलिक क्लिन गर्दै गयो भने चाहिँ पछि के हुन्छ भने सबै समस्त राष्ट्रवासी र जनरल पब्लिकको लागि त सरकारका रेगुलेटरले बोल्ने हो नि, कहाँ सबैले चाहिँ फाइनेन्सियल इभ्यालुएसन गर्न सक्छ र कम्पनीको, त्यसकारण उनीहरूले गर्ने हो जस्तो लाग्छ मलाई, होइन।
हो हो क्यापेसिटी हो, इनर्जी आउनु पर्यो हजुर हजुर हो हजुर हजुर।
र यो डेटाको पारदर्शिता त यो यसरी नै सेवनले आज चाहिँ
यसमा एउटा अब सरकारको एउटा अनुगमन हुनु पर्यो नि होइन विषय जस्तो आयोजनाहरू कुनै अब 15-20 करोड प्रति मेगावाट भनिन्छ, कहिले 17-18, कहिले 20-25, हुन त त्यहाँको स्थिति, त्यहाँको भौगोलिक अवस्था आदि इत्यादिले पनि फरक पर्छ, तर कहिलेकाहीँ चाहिँ फेरि यसलाई जानी जानी तलमाथि गरिएको भनी सुनिन्छ होइन।
यो कुरा चाहिँ मैले धेरै पल्ट यो प्रश्न यो मैले खेपिसकेँ।
हजुर हजुर
जानी जानी आफ्नो इक्विटी उठाएर भाग्ने, आफ्नो पैसा उठाएर भाग्ने या आफ्नो पैसा उठाइसक्ने, अरू अरू चाहिँ पछि पैसा दिँदै गर्छन् अनि आयोजना बनाउने भन्ने खालको यो कुरा अलिकति चाहिँ अहिले मिनिमाइज हुँदै गइसक्यो।
ओहो फसिराख्ने हजुर
हेर्नुहोस्, यो सुरु सुरुका दिनमा त्यति बेला झोलामा खोला भन्ने, लाइसेन्सको फिस धेरै कम, पहिले आयो त्यसलाई लाइसेन्स दिने, यो सिस्टम चाहिँ अलिकति अलिकति अब सानो पार्ट हो।
थियो, अहिले त्यति यसको यस्तो चर्चा सुनिएको छैन। हजुर
यो अँध्यारो चाहिँ थोरै ठाउँमा छ, बढी उज्यालो भइसकेको छ।
हजुर हजुर
अहिले चाहिँ ब्याङ्कर्सहरू चाहिँ हरेक आयोजनाको उनीहरूले पैसा हाल्नु अगाडि ड्यु डेलिजेन्स गर्छन्। आयोजनाको टेक्निकल, उहाँले भने जस्तै जियोलोजिकल, हाइड्रोलोजिकल सबै स्टडी गरेर यो आयोजना फिजिबल छ कि छैन, पैसा हाल्नु अगाडि त्यही मार्केटका एक्सपर्टहरूलाई बोलाएर अध्ययन गर्ने चलन भइसक्यो अहिले ब्याङ्कको।
हजुर हजुर
र ब्याङ्कले अर्को चिज पनि के गर्न थालेछ भने तपाईँले इक्विटी होल्डरले पहिला आफ्नो पैसा हालेपछि बल्ल ब्याङ्कले फ्लो गर्न थाल्छ, त्यो क्यास फ्लो मिलाएको त्यसरी गरिरहेछ अहिले।
हजुर
सो तपाईँले पहिले आफ्नो पैसा हालेर बनाइसकेका हुनुपर्छ सर्टेन चिज, होइन, अनि मात्रै उसले हाल्ने भन्नाले विभिन्न खालका रेगुलेटरी र कन्ट्रोल मेकानिजमले गरेर आयोजनाहरू चाहिँ मोरलेस राम्रो चलिरहेछन्, होइन। तर त्यो इस्यु चाहिँ एउटा इस्यु हो भने त्यसले मात्रै जनतालाई सबै इन्फर्मेसन दिँदैन।
दिँदैन दिँदैन।
हेर्नुहोस्, हाम्रो जुन स्टडी अघि मैले भने त्यो स्टडीमा के छ भने लोकलहरूलाई सोध्यो, त्यो स्टडीले ठाउँ ठाउँमा गएर जहाँ जहाँ सेयर किनेछ, चिलिमेदेखि माईसम्म थुप्रै आयोजनालाई उनीहरूले गएर क्वेसनर बनाएर सोध्यो, तपाईँहरूलाई आयोजनाको जोखिम थाहा छ के के हुन्छ भने। अनि उनीहरूको प्रायः जस्तोको आन्सर के छ थाहा छ? होइन, उहाँहरू काठमाडौँदेखि कहाँ कहाँदेखि लगानी गर्न आउनु भएको छ, जोखिम त उहाँहरूलाई पनि थाहा छँदैछ नि, जोखिम भयो भने त होइन उनीहरूलाई पनि हुन्छ नि, मेरो त कति नै पैसा छ र भन्ने सबैको भावनाले बनाएको।
हजुर एउटा विश्वासमा लिइराख्यो।
मतलब एउटा जलविद्युत आयोजनाको त राम्रो स्टडी गरे हुन्छ नि, 2-3 वर्ष त स्टडी लाग्छ, होइन। त्यसकारण जोखिमको त उनीहरूले पनि अध्ययन गरे हुन्छ। अब नेचुरल डिसास्टर त कसले भन्न सक्छ, यो गरे हुनाले हामी चाहिँ त्यो जोखिम चाहिँ हामीलाई खास मतलब छैन भन्ने खालको रिजल्ट आएछ। तर एउटा कुरा के छ भने आयोजनाको कस्ट बढ्यो भने, आयोजनामा ठुलो बाढी पहिरो आएर बन्द भयो भने त्यसबाट नआउने क्यास फ्लो जुन हुन्छ, जुन लाभांश बनिँदैन, त्यसमा चाहिँ लोकलले भोलि के गर्न सक्छन् भन्ने चाहिँ हामीले अहिलेसम्म प्र्याक्टिकली त्यो फेस गरेका छैनौँ। भनेको मतलब आयोजना बन्द छ तर आफ्नो लाभांश चाहिँ माग्न आउने हुनसक्छ नि, त्यस्तो जुलुस आन्दोलन गरेर त के गर्नुहुन्छ, होइन।
हो हुनसक्छ हुनसक्छ, हो
यस्तो कुरा चाहिँ अब हामीले फेस गरेका छैनौँ, यो आउन सक्छ पछि।
अब फेस गर्न बाँकी छ, आउन सक्छ। हजुर बस्यो, जस्तो अहिले अब ब्याङ्कहरूले पनि विभिन्न कन्सोर्टियम बनाएर समन्वय बनाएर जलविद्युतमा लगानी गरिराखेका छन्। अब त्यो रकम भनेको सर्वसाधारणको सेभिङ हो। यो यसमा जोखिम देखिन्छ ब्याङ्कहरूको लगानी? अब अर्ब अर्ब 5-6 अर्ब को सम्मको लगानी पनि गरेको देखिन्छ ब्याङ्कहरूले। यो कस्तो देखिन्छ यो?
अहिले ओके, यसमा कन्सोर्टियम लोनले गर्दा ब्याङ्कहरूभित्रको आफ्नो जोखिमलाई बाँडफाँड गरे हो उनीहरूले, अरू केही पनि होइन। जति आउँछ त्यसलाई चाहिँ भागिस्सा लगाउँ है भनेर गएको हो। अल्टिमेटली 6 अर्ब एउटै ब्याङ्कले लगानी गर्नुभन्दा 5वटा ब्याङ्कले 6वटा ब्याङ्कले गर्यो भने उसको भागमा 1 अर्ब मात्रै आयो जोखिम भन्ने कुरा।
5 हजार। हजुर हजुर
अब हामी कहाँ एउटा कुरा ब्याङ्कहरूले पनि हेर्नुपर्ने कन्डिसन के छ भने अहिले के देखिरहेछ भने पहिले एसएलए साइन गर्ने बेलामा, सिन्डिकेटेड लोन एग्रिमेन्ट साइन गर्ने बेलामा एउटा फिगर, अनि त्यसपछि आउँछ काम गर्दै गयो एउटा लेभल।
हजुर
जब ब्याङ्कको पैसा त्यहाँ फसिसक्यो, फसेपछि चाहिँ देखिने जोखिमहरू पहिल्यै चाहिँ उहाँले भने जस्तो ड्यु डेलिजेन्स हुन्छ, सबै हुन्छ, तर ब्याङ्कसँग त्यो क्यापासिटी छ कि छैन त? ब्याङ्कले त्यो लेभलको एक्सपर्टहरू हायर गरेको छ कि छैन त अहिले ड्यु डेलिजेन्सको प्रोसेसमा? र पछाडि काम गर्दै जाँदा 50% सक्यो, 60% सक्यो, 80% सक्यो, 80% सकिएपछि अहिले केही, अब म सबै लगानीकर्ताहरू सबै प्रमोटरलाई भन्न खोजेको होइन, केही प्रमोटरहरूको के देखिन्छ भने 80% सकिसकेपछि अब त्यसमा भएका जोखिमहरू जति अब एकैचोटि ल्याइदिने, नगरौँ, थप लगानी नगरौँ, लगानी फसिसक्यो, गरौँ, अब त्यो कुरालाई कसरी म्यानेज गर्ने एउटा ब्याङ्करमा भएको सबभन्दा ठुलो चुनौती हो अहिले, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा।
हजुर भएन,
अब त्यो पार्ट्समा ब्याङ्करहरू अहिले सोच्नुपर्ने अवस्था के देखिन्छ भने उनीहरू लगानी गर्ने बेलामा, ड्यु डेलिजेन्स गर्ने बेलामै उनीहरू पूर्ण रूपमा तयार हुनु पर्यो कि यो अवस्था हुन सक्ने पोसिबल सिनारियोहरू पहिले नै निर्क्योल गर्नु पर्यो र त्यो सिनारियोमा पनि हामी लगानी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा निर्क्योल गरिसकेपछि मात्रै ब्याङ्कले लगानी गर्नुपर्छ।
पहिले नै हेर्नु पर्छ।
किनभने ब्याङ्करहरू भनेको उनीहरू फिनान्सियल एक्सपर्ट हो र उनीहरूले सर्वसाधारणको पैसा उठाएर, सानो सानो पैसा उठाएर सर्वसाधारणको तर्फबाट लगानी गरे हो भनेको फिडिसियरी ड्युटी उनीहरूको अल्टिमेटली डिपोजिटरमा जान्छ भने उनीहरूसँग त्यो एक्सपर्टिज हुनुपर्छ, छैन भने उनीहरूले हायर गर्न सक्नुपर्छ।
हायर गर्न सक्नु पर्यो। एउटा विषय जस्तो अब ब्याज दरमा अन्तर आइरहेको छ नि नेपालमा त, होइन? हुन त अरू देशमा नि आउँछ।
अरू देशमा पनि आउँछ,
अब नेपालमा अलिकता ब्याङ्कहरू चाहिँ यस्ता क्षेत्र छन् जुन कुनै क्षेत्रमा नाफा नभए तापनि ब्याङ्कहरूले अरबभन्दा बढी नाफा गरिराखेका छन्, होइन? बढी बढी नाफा हुने एउटा राम्रो माध्यम चाहिँ अहिले ब्याङ्क भइराखेको छ। ब्याङ्कहरूले गर्ने ब्याज दरको अन्तरले आयोजनाहरूको लागत कति प्रभावित हुने देखिन्छ? हुन त अरू अब अटो लोन जस्तो तुरुन्त तुरुन्त जलविद्युतमा ब्याज नबढ्ने स्थिति पनि देखिन्छ, होइन?
छैन। त्यो तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनुभयो।
हजुर,
ब्याङ्कको अब यो विभिन्न बेला राष्ट्र ब्याङ्कले चाहिँ इन्ट्रेस्ट करिडोर इस्टाब्लिस गर्ने, ब्याङ्कको इन्ट्रेस्ट चाहिँ रेगुलेट गर्ने भनेर भनेको छ।
हो
अब नेपालले चाहिँ मोरलेस अब अलि ओपन इकोनोमी नै फलो गरिरहेको हुनाले क्यास फ्लोको कन्डिसन हेरेर, लिक्विडिटीको मार्केट कन्डिसन हेरेर इन्ट्रेस्ट रेट फ्लक्चुएट भइरहेछ।
हो,
अहिले ड्रास्टिकली माथि गएको छ। अनि ब्याङ्कले पनि जसरी अटो लोन, जसरी हाउसिङ लोन, होम लोन भन्छौँ, यो लोनहरूलाई जसरी ट्रिट गर्छ त्यसरी नै जलविद्युत आयोजनालाई पनि त्यही तरिकाले हेर्ने दृष्टिकोण छ। त्यही भएर धेरै साथीहरू अब अहिले रिफाइनेन्सिङ गरौँ,
3 3 महिनामा 6 महिनामा ब्याज।
अब त्यो चाहिँ अब इन्ट्रेस्ट बढेपछि गर्ने हो उनीहरूले, होइन?
हजुर हजुर हजुर
त्यस्तो फ्रिक्वेन्सी त छैन। त्यसले चाहिँ निकै निकै नै गाह्रो गरेछ। अब यो कुरा लगेर हामीले ब्याङ्कर्स एसोसिएसन र हाम्रो इन्डिपेन्डेन्ट पावर प्रोड्युसर एसोसिएसनले हामीले कार्यक्रम गऱ्यौँ।
हजुर
त्यति बेला अहिलेको अर्थमन्त्रीजी गभर्नर हुनुहुन्थ्यो, प्रोग्राम गऱ्यौँ। ब्याङ्कर्सको आफ्नै दुखेसो छ। ब्याङ्कर्सहरू के भन्छ भने हामी त सर्ट टर्म डिपोजिट ल्याएको छौँ, लङ टर्म भनेको नै 3 वर्षको हो हाम्रो त, तपाईँहरूको आयोजना नै 15 वर्षको छ, 15 वर्षसम्म लोन दिँदाखेरि 15 वर्षको त कसरी पे गर्छौँ?
हो हो
तपाईँहरू अहिले हामीलाई चाहिँ एभरेज रेट माथि दिनुहोस् न त, त्यो गर्न तयार छौँ।
हजुर,
जसरी 8 चाहिँ गोइङ रेट छ भने तपाईँ 10 दिनुहोस् हामीलाई, 10मा फिक्स गरिदिउँ, त्यो 12-13 भयो भने हामी 10मा छौँ, होइन?
15 वर्षलाई गरौँ। हजुर,
8-9 भयो भने त 10मा तिर्नुहुन्छ तपाईँ। त्यो गरौँ भन्दाखेरि पनि अब त्यो चिज गर्न पनि अब डेभलपर पनि त्यति चाहँदैन, अब इन्ट्रेस्ट रेट जाँदैन कि माथि भन्ने हुन्छ।
हो, घट्न पनि सक्छ।
सो यो कारणले गर्दा हो। त्यही भएर हामीले केही वर्ष अगाडि हाम्रै एसोसिएसन इपानले एउटा स्टडी गरायो। स्टडी गराएर हामीले के भन्यौँ भने इन्डियामा पावर फाइनेन्स कर्पोरेसन छ, PFC, त्यस्तै खालको एउटा इन्स्टिट्युट खोलौँ जसले चाहिँ लङ टर्म फन्ड ल्याएर हाइड्रो पावर प्रोजेक्टलाई दियोस्, भनौँ न इन्फ्रास्ट्रक्चर प्रोजेक्टलाई दिने खालको गरौँ।
हो
यो कन्ज्युमर लोन जस्तो होइन नि त, यो त जलविद्युत आयोजना सरकारको प्रायोरिटीमा पनि पर्छ, यस्तो गरौँ भनेर HIDCL खोल्नेको त उसको त प्रोजेनिटर भन्छ नि, फादर नै इपान हो।
हो,
हामीले नै गरेर रिकमेन्ड गरेर गभर्नरलाई दिएर हामीले चाहिँ अर्थ मन्त्रालयले दिएर खोलेको हो। तर अहिले चाहिँ के भयो भने HIDCL पनि कस्तो पाथ जान थाल्यो भने यो अघि उहाँले बस्यालजीले भने जस्तो कन्सोर्टियममा जान थाल्यो। कन्सोर्टियममा चाहिँ ऊ चाहिँ पिछलग्गु भयो क्या। अब एउटा ब्याङ्क अगाडि लिड ब्याङ्क, उसले लिड पनि गर्दैन, फेरि रेगुलेसनमा छैन भन्छ, उसले लिड पनि गर्दैन, ऊ 5वटा ब्याङ्कमा एउटा ब्याङ्क भयो क्या। अब हामीलाई त के भयो भने जस्ट अनदर ब्याङ्क के।
अनदर ब्याङ्क, अनदर।
अब यसले चाहिँ जुन चाहिँ लङ टर्म फन्ड ल्याएर दिने होइन कि यो अर्को ब्याङ्क भयो, अलिकति सजिलो भएको छ।
हजुर
अफकोर्स एउटा बेबी अर्को छ फाइनेन्स गर्ने, तर चाहिँ उसले जुन कन्टेस्टमा हामीले त्यसलाई स्टार्ट गर्ने भनेको थियो त्यो काम चाहिँ गरिरहेको छैन, त्यो प्रब्लम छ।
हजुर, त्यो काम चाहिँ गरिरहेको छैन। हजुर, वैशाली, जस्तो अब अहिले अब हामी यही लगानीकै कुरा गरिरहेको छौँ। अब सरकारको 4000 मेगावाट बनाउने, अब त्यसमा त 4000 मेगावाटको हिसाब गऱ्यो भने 1 मेगावाटको 20 करोडै हिसाब गर्दा पनि 4 खर्ब जति सर्वसाधारणको सेयर कति आउला, यो प्रश्न छ। अब 4-5 लाख 10 लाख रुपियाँले म लगानी गर्छु भनेर कसैले सोच्यो भने त्यो रकम जलविद्युतमा लगानी गर्न कति उपयुक्त हुन्छ? अब यो सर्वसाधारणलाई एउटा जानकारी पनि हुनसक्छ यो।
ओके, यसमा चाहिँ टोटल 10 लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ कसैले, 20 लाख अथवा कुनै एउटा फिगर होला होइन, त्यसमा चाहिँ हामी कति कन्सन्ट्रेटेड पोर्टफोलियो राख्ने त, हामी कति डाइभर्सिफाइड गरेर इन्भेस्ट गर्ने भनेर लगानीकर्ता आफैले त्यसमा निर्क्योल गर्नुपर्छ।
10 लाख, 12 लाख, 5 लाख। हजुर हजुर हजुर
सामान्यतया हामी के देखिन्छ, अहिलेसम्म के देखाएको छु भने मैले बजारमा 10वटा कम्पनी छान्यो भने डाइभर्सिफाइड भयो, त्यो होइन।
हजुर हजुर
डाइभर्सिफिकेसनमा चाहिँ एउटा सेक्टर डाइभर्सिफिकेसन हुनसक्छ, अर्को चाहिँ इन्टर कम्पनी पनि डाइभर्सिफिकेसन हुन्छ, त्यसमा ती दुईवटा कम्पनीहरूको रेभेन्यू प्याटर्नमा कति कोरिलेटेड छ त, सकेसम्म कोरिलेसन कम भएको भनेको कुनै कारणले त्यो सेक्टरमा केही नराम्रो भइहाल्यो भने पनि उहाँ अर्को सेक्टरबाट लगानीलाई प्रोटेक्ट गर्न सक्ने गरी, थाम्ने गरी लिएर जानु, घाटा थाम्न सक्ने गरी, घाटा थाम्ने भन्दा पनि कमसेकम घाटा भयो भने सबै भएन एउटा, र अर्को नाफा दिने सेक्टर छँदैछ भनेको त्यहाँ घाटा थाम्ने मात्रै नभएर के भयो भने उहाँहरूको घाटा हुने चान्सेसलाई नै त्यसले कम गराइदिन्छ।
हजुर हजुर, थाम्न सक्ने, घाटा थाम्न सक्ने। हजुर हजुर,
भनेपछि ती सेक्टरहरू आइडेन्टिफाई गरेर लगानी डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गर्नुपर्छ। यदि तपाईँसँग कोही लगानीकर्तासँग एउटा 10 लाख होला अथवा 20 लाख होला अथवा 5,000 होला छ भने त्यो एउटै कम्पनीमा लगानी नगर्नुहोस्, कम्पनी छान्नुहोस् र त्यो कम्पनी छान्दाखेरि पनि चारवटा हाइड्रो मात्रै नछान्नुहोस्, भनेको सेक्टरै छान्नुहोस्।
3-4वटा गर्नु पर्यो।
10 लाख छ भने कति हाइड्रो सेक्टरमा लगानी गर्ने, कति उहाँहरूले ब्याङ्किङ सेक्टरमा लगानी गर्ने, अब बिस्तारै प्रोडक्टिभ सेक्टर पनि ल्याउने भनेर पहल गरेको छ धितोपत्र बोर्डले।
हजुर
त्यसमा चाहिँ रियल सेक्टरहरू पनि आउने भनेको छ। रियलमा इकोनोमीको जुन रियल इकोनोमीलाई मेजर गर्ने भनेको प्रोडक्टिभ सेक्टरले नै हो। यो हिसाबले भन्ने हो भने हाइड्रो प्रोजेक्ट पनि प्रोडक्टिभ सेक्टर हो, रियल सेक्टरमै आउनुपर्छ होइन। भनेपछि ती सेक्टरहरूलाई हामी मेजर गरेर कुन कुन सेक्टरमा कति कति लगानी गर्ने त एटलिस्ट 5-6 वटा सेक्टरहरू आइडेन्टिफाई गर्नुहोस्, जुन सेक्टरमा कुन सेक्टरले अब राम्रो गर्छ त भनेको कुन सेक्टरमा इकोनोमीको डिमान्ड बढी छ त्यो आइडेन्टिफाई गर्नुहोस् र त्यस्ता सेक्टरहरू आइडेन्टिफाई गरेर तिनीभित्र पनि अब सेक्टर हाइड्रो प्रोजेक्ट आयो, हाइड्रो सेक्टर एउटा सेक्टर भयो, त्यस्तै ब्याङ्किङ अर्को होला, इन्सुरेन्स अर्को होला, त्यो छुट्याइसकेपछि त्यसभित्र पनि अब राम्रा कम्पनीहरू कुन कुन हुन् त छान्नुहोस् र ती राम्रा कम्पनीहरूमा लगानी गर्नुहोस्।
हजुर, त्यसमा लगानी
सेक्टर डाइभर्सिफिकेसन गर्नुहोस्, त्यसभित्र पनि अब त्यो एउटा सेक्टरभित्र पनि 2-3 वटा कम्पनी होला अथवा एउटै होला, छनौट गर्नुहोस् र लगानी गर्नुहोस् ताकि तपाईँको लगानी
नसकोस्।
नडुबोस्।
हजुर विष्णुज्यू, अब करिब करिब समय सकिन लाग्यो। जस्तो अब सेयर होल्डर जुन हुन्छ नि विष्णुज्यू, अब हाइड्रो पावर कम्पनीकै कुरा छ, यी सेयर होल्डरहरूको भनाइहरू, सर्वसाधारण लगानीकर्ताको भनाइहरू र उनीहरूको इन्ट्रेस्ट लाई आयोजना प्रवर्धकहरूले कति महत्त्व दिएको देखिन्छ विष्णुज्यू?
यसमा यस्तो छ, आयोजनाको निकै मच्योर स्टेजमा निकै चाहिँ बनाइसकेपछि या फाइनेन्सियल क्लोजिङ भइसक्यो, वित्तीय व्यवस्थापन भइसक्यो, त्यसपछि निर्माणमा गइसकेको अवस्थामा आयोजनाले सेयर बाँड्ने हुनाले लोकलको त्यसमा त्यति रिस्क छैन।
हजुर,
जुन अब जियोलोजिकल रिस्क या हाइड्रोलोजी रिस्क भयो भने सुक्खा 2-3 वर्ष भयो भने होइन, अब त्यो त चाहिँ प्रकोप भन्छौँ, त्यस्ता कुराहरू भयो भने चाहिँ बेग्लै हो।
हो भयो भने
नत्र अब हेमन्तजीले भने जस्तै हाइड्रो पावरको फेरि अरूभन्दा धेरै फरक छ। हेर्नुहोस् के छ भने लङ टर्म विद्युत खरिद सम्झौता हो यो, लामो 30 वर्षको क्यास फ्लोको आधार इस्टाब्लिस हुन्छ, एनर्जीको आधार एनर्जी टेबल दिया हुन्छ।
हो हो हो,
यो कुनै जस्तो जुस बेच्ने बजारमा अनि कति फाइदा हुन्छ बाँडौँला, मेरो रिस्क पनि छ, नबेचेला, अरू जुसका कम्पिटिटर छन् भने हाइड्रो पावर कुनै पनि प्रोजेक्टको कुनै कम्पिटिटर छैन। तपाईँले यसरी बुझ्नुपर्छ। सबै हाइड्रो पावर एउटा सिङ्गल बायरले किनेर रेट फिक्स गरिदिने भए भएर तपाईँको चाहिँ तपाईँ केरा लगाएको लगाइ गर्नुहोस्, उसले केरा किनेको किनेको छ, रेट फिक्स छ, तपाईँलाई रिस्क छैन।
कति उत्पादन भयो किनेको छ, हजुर,
खालि आफ्नो केरा भन्ने एकदम निकाल्नु।
र कति आम्दानी भयो भन्ने एउटा पारदर्शिता हुन्छ।
एकदम हाइड्रो पावरको त यति कन्सिस्टेन्ट क्यास फ्लो हुन्छ होला।
हजुर हजुर
अब यो वर्ष चाहिँ 3 दिन बेस गरी पानी पऱ्यो, इन्टेक बिग्रियो, चोक भयो होला होइन, त्यस्ता कुराहरू हुन्छन्। तर 30 इयर्सको लाइफ साइकल हेर्नु हो भने होइन, तपाईँको क्यास फ्लो एकदम ब्यालेन्स भएर जान्छ।
हजुर,
त्यो हुने हुनाले यसमा चाहिँ त्यो रिस्कको पाटोमा धेरै चाहिँ दिमाग घुमाइराख्नुपर्ने जरुर छैन। र फेरि धेरै कुन प्रोजेक्टमा गरौँ कहिले गरौँ भन्ने अपर्च्युनिटी सँगै आउँदैन। फेरि यो कस्तो छ भने प्रोजेक्ट त्यसरी लाइन गरेर ल 10वटा प्रोजेक्ट आज आउँछन् सेयरमा भन्ने छैन नि। यो वर्ष 2टा प्रोजेक्टले सेयर बेच्छ, अर्को अर्कोले बेच्छ होइन।
छैन, त्यति हो। हजुर
त्यही भएर यो नहुने हुनाले यो इस्युमा चाहिँ धेरै सोचिरहनु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई। लाग्छ आयोजनाको ब्याङ्कले गर्ने ड्यु डिलिजेन्स राम्ररी गर्नुपर्छ होइन, रेगुलेटरले राम्ररी यो पारदर्शिता र सुशासनको कुराहरू चेक गर्नुपर्छ होइन।
हजुर
र आयोजनाले चाहिँ जुन क्लेम गर्छ कि म यति बिजुली बेच्न सक्छु, यति क्वान्टम एनर्जी त्यति बेच्न सक्यो भने मलाई लाग्छ 30 वर्षको लाइफ साइकल जुन चाहिँ बुझाउने हुन्छ नेपाल सरकारलाई, त्यति बेलासम्म यसले राम्रो चाहिँ प्रफिट दिन सक्छ नेपाली जनता।
दिन सक्छ। हजुर, अन्त्यमा बसालज्यू, लाभांश वितरण गर्दा कति एउटा उचित हिसाब गरेको देखिन्छ नेपालका जलविद्युत आयोजनाले अहिलेसम्मको हिसाब गर्दाखेरि? एउटा प्रफिट त अब त्यो क्यापिटल गेन यो त्यति महत्त्वपूर्ण छैन, त्यसलाई त्यति ध्यान दिन उपयुक्त छैन भनेर विष्टज्यूले भन्नुभयो। लामो समयसम्म लगानी गर्ने, त्यसबाट फाइदा लिने, यसमा लाभांश वितरण गर्दाको अब के स्थिति देखिन्छ?
अहिलेसम्मको अवस्थामा हेर्ने हो भने पुराना आयोजनाहरूले केही लाभांश वितरण गरेका छन्, होइन भने ती आयोजनाहरूले पनि अहिले के गरिरहेछ भने त्यसबाट आएको जुन क्यास फ्लो छ, सरप्लस क्यास फ्लो, त्यसलाई चाहिँ अर्को आयोजनामा लगानी गरेको प्याटर्न देखिन्छ अहिलेसम्म।
हजुर हजुर, जस्तो चिलिमीहरूको यस्तै।
यदि ती।
हस् हजुर, हस्, अब आजको हाम्रो निर्धारित समय सकियो। अब कुराकानी यस विषय अझ यसमा छलफल गर्न सकिन्थ्यो, तर हाम्रो निर्धारित समय सकियो। आजलाई यति नै गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म इपानका निवर्तमान अध्यक्ष खड्गबहादुर विष्टज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
यसै गरी जोखिम विशेषज्ञ हेमन्त बसालज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। भविष्यमा पनि यहाँहरूसँग यो विषयमा कुराकानी हामी फेरि गर्नेछौँ। फेरि पनि धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।